यहाँ एउटा एउटा यहाँ एउटा यहाँ एउटा त्यहाँ एउटा त्यहाँ।
सुरु गरिहाल्नु, अब ढिलो नगर्नु। दाजुभाइ दिदीबहिनीहरू, हामी यस कार्यक्रमलाई एउटा औपचारिक रूपमा लन्च गर्न अर्थात् औपचारिक रूपमा हामी सार्वजनिक हुनको लागि हामी यस कार्यक्रमलाई अहिले यहाँ गलडुबाको हाम्रो स्थानीय बजारको दुर्गा माताको प्राङ्गणमा हामी भेला भएका छौँ। कै दिन श्री कृष्ण जन्माष्टमी पनि परेको हुँदा हामीले श्री कृष्ण जन्माष्टमीकै दिन चाहिँ यसलाई लन्च गरौँ, सायद हामीलाई यसले चाहिँ अझै हामीलाई एउटा धार्मिक बल र सबल पनि हुन सक्छौँ कि भन्ने खालको हेतुले आज हामीले यसलाई लन्च गर्ने प्रोग्राम राखेकोमा यहाँहरू जसलाई हामीले निम्तो गरेका थियौँ या आउन बाँकी र आइसक्नुभएका यहाँहरू सबैलाई स्वागत गर्दै निवासी श्री गणेश प्रसाद अधिकारी ज्यूबाट चाहिँ अर्थात् बुवाबाट गुरुबाट चाहिँ हामीले आजको यो मन्त्र उच्चारण तथा ओमकारको लागि अनि साथै शङ्ख ध्वनि गरेर हामी त्यस पछाडि दीप प्रज्वलन गर्ने एउटा कार्यक्रम रहेको छ। यसको लागि चाहिँ म आदरणीय बुवा श्री गणेश प्रसाद अधिकारीलाई मन्त्र उच्चारण अनि त्यसको साथै ओमकार तथा शङ्खध्वनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओम देवी रविष्टाय आपो तुलसी समुदैवत सर्वानष्टम गतौ विवाह पुण्डरीकाक्षं सर्वाय तीर्थ प्राणे तुलसी तपरा कल्पे पशुपति क्षेत्रे पशुपति सप्तकोशी बला विभागी मेची कनक पशुभागी झापान्तर्गत जुहोबाली बालुवा नाना बाबा राधाकृष्ण दुर्गा मन्दिर Galduba बजार ग्राम सलै षष्ठी क्षेत्र मध्ये नलगामी सप्तपुरुष दक्षिणाने वर्षा ऋतौ मासोत्तम मासे भाद्र मासे भाद्र कृष्ण श्री कृष्ण अष्टम कृष्ण जन्म अष्टम्यायाम तिथौ शुक्रबार।
I sincerely request you to support us by subscribing to our YouTube channel.
ओम साक्षात् रूपनारायण नमः। विकसी माता देव्यै नमः। ओम लक्ष्मीको पूजा, लक्ष्मी पनि हुनुहुन्छ पूजा गर्नु। लक्ष्मी नारायण नमः। समस्त कुमार भगवान। श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
बिस्तारै आरामले एक एकवटा बालिदिनु होला, त्यो मैनबत्ती एउटा बालेर सबैजनाले सहयोग गरिदिनु। हामी यो दीप प्रज्वलनपछि शङ्ख ध्वनि उद्घोष भइरहेको छ। पुनः एक दुईचोटि शङ्ख उद्घोष भए सुन्दर सुगन्ध
अरूले पनि बाल्नुहुन्छ नि त सब।
सांस्कृतिक परम्पराको धरोहर कृष्ण जन्माष्टमी हामी मनाउन गइरहेका छौँ। यसैले अब हामी पहिचान गर्दै हाम्रो उज्यालो समाजले ससम्मान उहाँलाई र उहाँको कर कमलबाट यो ब्यानर उद्घाटन गर्नलाई उहाँसँगै स्थानीय ज्येष्ठ नागरिक, समाजसेवी तथा धार्मिक व्यक्तित्व स्थानीय निवासी श्री गणेश प्रसाद, स्थानीय निवासी ममतामयी आमा दरगेनी शाह 101 वर्ष सायद यो गौरादह भन्नाले वडा नम्बर 7 को चाहिँ सायद सबैभन्दा ज्येष्ठ नागरिक पनि हुनुहुन्छ होला, यदि मैले गलत भनेको छुइनँ भने। 101 वर्ष हुनुहुन्छ उहाँ, स्थानीय गलडुबा निवासी आदरणीय ज्येष्ठ नागरिक आमा। अनि त्यसै गरी जितबहादुर परियार अनि त्यसै गरी ज्येष्ठ नागरिक समाजसेवी भइसकेका छौँ। हामी उज्यालो समाज आइसकेका छौँ आजदेखि। हामीले ब्यानरमा सिग्नेचरको सिस्टम पनि राखेका छौँ। यहाँहरूले हाम्रो अन्तिम कार्यक्रम रहेको छ हाम्रो ब्यानर सिग्नेचरको सिस्टम। त्यो ब्यानरमा सिग्नेचर गरेर यहाँहरूले हामीलाई सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैले केही समय अब हामी म्याक्सिमम् 10 मिनटभन्दा धेरै टाइम लगाउने छैनौँ। 10 मिनटभित्रमा हाम्रो सम्पूर्ण घोषित कार्यक्रमहरू समापन गर्ने म चाहन्छु। यो हाम्रो उज्यालो समाज आजदेखि सार्वजनिक भइसकेको जानकारी गराउँदै म यो उज्यालो समाजको तथा यशोदा दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ठके
अलि शुद्ध गरी भन्नु है।
यशोदा दाहाल ठकठके, लक्ष्मी प्रसाद प्रसी पोखरेल, राम किस्कु सतार, होम प्रसाद उप्रेती, रवि महतो, राजकुमारी राजवंशी, लक्ष्मण ओस्ती, देवकुमार उप्रेती र जीवन उप्रेती। यता।
हामीले यहाँ कार्यक्रमको दौरानमा अलिकति गर्दै जाँदा तलमाथि हुँदो रहेछ। यहाँ हामीले आदरणीय आमा दरोगनी शाह 101 वर्ष र हाम्रो आदरणीय बुवा जितबहादुर परियार उहाँहरूलाई हामीले सामान्य एउटा यो त केही पनि भन्न सक्दैनौँ हामी त्यही पनि। त्यसै गरी हाम्रो आदरणीय यस वडाका वडाध्यक्ष दरोगिनी शाहलाई खादा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गणेश अधिकारी दाजु।
खास के हो भने कृष्ण भगवान आज यहाँ अवतीर्ण हुनुभएकोले गर्दाखेरि हामीले आज श्री कृष्ण अष्टमीको एउटा अवसर पारेर उहाँको साथ सहयोग पाइयोस् भनेर हामीले यहाँ गरेका छौँ। हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि केही किसिमको त्रुटिहरू हुनसक्छ। खास उज्यालो समाज भनेको हामी वास्तवमा निस्वार्थ रूपले यस समाजको सेवा गर्नको निम्ति, सबैबाट समाजलाई एक सूत्रमा बाँध्नको निम्ति, समाजमा एकजुट भई सबै हातेमालो गरेर एउटा समाजलाई अमन चैन कायम गर्नको निम्ति पनि हामीले एउटा सबैजना मिलेर सामाजिक सद्भाव कायम राखौँ भन्ने उद्देश्यले हामीले यस उज्यालो समाजको स्थापना गरेका हौँ। र एकले थुकी सुकी सयले थुकी नदी भने चाहिँ हामी केही दुई चारजनाबाट समाजसेवा नहुने भएकोले सबैको साथ र सहयोग चाहिने भएकोले म यहाँ आदरणीय उपस्थित सम्पूर्णहरूमा चाहिँ सहयोग गरिदिन हामीलाई हार्दिक अनुरोध गर्दछु। र यो समाजको उद्देश्य भनेको हामीहरूको चौतर्फी उद्देश्य छ, एउटै मात्र नभएर हाम्रा 22वटा विभाग, 25वटा विभाग छन्। 25वटा विभागमा सामाजिक, राजनीतिक, आर्थिक, धार्मिक, सांस्कृतिक हरेक, अब यो भन्दै जाँदा धेरै लामो समय लाग्छ। यहाँ अहिले तपाईँहरू आतुरमा हुनुहुन्छ, हतारमा हुनुहुन्छ। यसले जहिले पनि गरिब, दुखी, पीडित, आपतकालीन स्थिति, बाढी पहिरो यस्ता कुराहरूलाई चाहिँ हामीले सबैको सहकार्य गर्दै हामी यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ र तपाईँहरूले पनि यो उज्यालो समाजलाई अझ उज्यालो बनाउनको निम्ति साथ दिनुहुन्छ भन्ने आशा राख्दै अब यहाँ मैले अहिले भन्न मिलेको छैन, हाम्रो यहाँ उद्घोषकजी हुनुहुन्छ, उहाँ हाम्रो भनेको प्रवक्ता हो र उहाँ यस कार्यक्रमको डिजाइनर पनि हुनुहुन्छ र हाम्रो लक्ष्मी प्रसाईजी यस कार्यक्रम उज्यालो समाजको, तपाईँ यता आइदिनुहोस् त, यस कार्यक्रमको परिकल्पनाकार हुनुहुन्छ र राम्रो कर्म जोसुकैले गरे पनि हामी साथ र सहयोग दिन्छौँ। र यहाँ आदरणीय उपस्थित।